राइनासे छन् भने
झगडा गर नि झगडा। कुले कुले काका भन्थ्यो एउटा होइन,
कस्तो राख्थ्यो होला है।
सुनिलको छोराले कुले आयो कुले भन्थ्यो।
नेपाल त्यहाँ चुज गरेको पर्चीहरू 5 रुपियाँ,
हो त।
एउटा पायल सिलाएको 100 रुपियाँ, 100मा कपडा सुत्दै पाँचवटी गरिन्छ भनेर टक्क परेर हाल्छ नि त्यही।
झोला बनाउँदैछु है म, टिफिन झोला हेर्नु होला। यसको बाक्लोमा चेन दिएको छु, यति राम्रो हेर्नु होला।
5.5 रुपियाँ।
अब फुल भिडियो बनाएर
कसले हेर्छ, हेर्ने होइन तपाईँले र मैले त हो नि, अरू कसले हेर्छ? त्यो बेलुका हाम्रोमै आउने हो अहिले हाले पनि।
फाइनली पनि देखाउने छु कस्तो हुन्छ भनेर। यो टिफिन ब्यागको चाहिँ हामीले आयु राखेका छौँ
2.5 वर्ष
सायद। यस्तो गर्छन् क्या, त्यत्रो बेर खोज्दा खोज्दा दिएनन् अनि उसको हातमा समाएर आएर छ। यो यहाँ अर्को
हेर्नु छैन,
यो
हेर्नु छैन, कहाँ काटेर आएछ नि।
त्यत्रो बेर खोजेँ म, धुइँ धुइँ खोज्दाखेरि
मोबाइल टिपे खिच्या खिचैसक्यो, के हेरे हो? त्यसले रड्काइदियो त्यसो भए
बत्तीले खिटिङ खायो।
फिटिङ खायो अनि अब
यस्तो झोला के अरे चाहनेहरूले यता सम्पर्क गर्नुहोला कृपया।
यसमा चाहिँ यस्तो हुन्छ। यो झोला चाहिनेहरूले यहाँ सम्पर्क गर्नुहोला। हामीले मात्र 350मा तयार गर्ने गरेको छौँ भने यसमा एउटा टिफिन अट्छ र अर्को पानीको बोतल राख्न मिल्छ र यसलाई चेन यसरी बन्द गर्ने।
2.5 रुपियाँमा आउँछ यो। कति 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 रहेछ?
यो बजारमा किन्ने 150-200 को झोलाभन्दा चाहिँ यसले त्यस्ता झोलालाई चाहिँ 5वटा फटाइदिन्छ।
बलियो।
यो 3 वर्ष चाहिँ ग्यारेन्टी छ।
त्यो पनि हेर्नु पर्छ।
यो झोलाको नाम चाहिँ के हो? कटराई झोला?
कटराई झोला होइन, टिफिन ब्याग भन्छ यसलाई।
ए टिफिन ब्याग भन्छ।
अब हामी अझ राम्रो राम्रो भाषामा भन्दा खाजा ब्याग होइन हो नि,
कटराइज भन न, कटराइज यार। हजुर यार।
हो बच्चा।
तपाईँ हाम्रो बच्चालाई खाजा पठाउने ब्याग एकदम बलियो छ।
अझ यो फिन्सिङ, अझ यो फिन्सिङ हुन बाँकी नै छ।
यो माथिको यो बजारमा किनेको चाहिँ यस्तो यो धेरै छिटो चुँडिने हुन्छ होइन, सिलाइ उद्रिने, कपडा पनि अलिक फाट्ने हुन्छ भने यो चाहिँ अलिक बाक्लो कपडाबाट दिएको छ, कटराइजमा बनाएको छु।
ल
यसको अझ फाइनली
आउनु बाँकी नै छ।
आउन बाँकी नै छ। कृपया बत्तीले गर्दाखेरि धोका भएको हो
बत्ती भइदियो, यो फिनिसिङ भइसक्यो त नि त। ल
गर्ने र के विचार हुने
ल हाँसे हाँसे क्या हाँसेको यो भाइ। ल
खिच्या छ, खिच्या छ यार।
हो
त्यो गाडी, त्यहाँ गाडी अड्क्यो यार।
चाहिँ राइनासेले गाडी हाल्यो भित्र। कुल नहजार कोठा ठुलो छैन, फेरि छैन
जति हजार म त।
सटर लाउने नै होइन त त्यो, अब त्यो निस्किने ठाउँ छ कि छैन त्यसमा?
बनाइसकेको त ल भने त बिचमा मान्छे आएको थियो। कोठा तिमीलाई चाहिने भने होइन कुरा गरिदिउँ क्या।
कुरा गर्नु त म जस्तो मान्छे आउने यहाँ त्यस्तो त्यो मान्छे आउँदैन क्या।